साथीहरू, अब हामी नार्के बजारमा आइपुग्नै थालिसकेको छ। यो उकालो ठ्याक्कै उकालो कटिसकेपछि हामी नार्के बजारमा पुग्नेछौँ। तपाईँको यो बजारमा धेरै यो रोडभन्दा मुनिको घरहरू लम पल्टेको थियो 81-82को बाढीले, बाढी पहिरोले। योभन्दा मुनि धेरै घरहरू थियो। यो रोडभन्दा मुनि अहिले घर एउटा पनि छैन भन्दा पनि हुन्छ। तपाईँको धेरै घरहरू पल्टेको थियो, मान्छेको करोडौँ करोडौँ क्षति गरेको थियो। हेर्न सक्नुहुन्छ अहिले यहाँ यो रोडको डिलैमा आइपुगेको छ यो तपाईँको खोला। हामी नार्के बजार अब को पुलमा, नार्के बजारको पुलमा, यो पुलमा आइपुगेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ नार्के बजार, यो नार्के बजार हो भने अब नार्के बजारको दृश्य यही हो साथीहरू। हामी नार्के बजार कट्यो, अब गिम्बी बेसी अर्थात् स्याउलीको तर्फतिर लाग्दैछौँ। साथीहरू, यो गाडीहरू ओभरटेक गरेन भने हामीलाई धुलो उडाएर धुलो खुवाउनेछ साथीहरू। त्यो भएर हुनाले हजुरहरूलाई मैले पटक पटक भन्ने गरेको छौँ, यो गाडीहरूभन्दा पछि पछि हिँड्नु हुँदैन, किनभनेदेखि धुलो उडिरहेको छ। साथीहरू, हामी ठ्याक्कै अहिले तपाईँको कहाँ भने गिम्बी बेसीमा आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि काम फटाफट भइरहेको छ। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई पार्ट पार्टमा देखाउने छौँ, हेर्नुहोला सबै भिडियोहरू, हेर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई मैले चौकी डाँडासम्मको दृश्य देखाउने छौँ। यो बाइक मार्फतबाटै मैले हिँडेर सकेन। बगरको बाटो, यहाँ चाहिँ बगर बाटो देख्न सक्नुहुन्छ, यो बगरै हो। रोसी खोला त्यहाँ छ भने यहाँबाट हामी रोसी खोलाको छेउै छेउ किनारै किनार हिँडिरहेको छ साथीहरू। अलिकति गाह्रो छ बाटो, अलिकति डेन्जर छ साथीहरू। यहाँ काम भइरहेको रहेछ। अब यहाँबाट माथितिर चाहिँ तपाईँको पुरानो बिपी राजमार्ग पनि पठाएको रहेछ। ए देख्न सक्नुहुन्छ यो पुरानो बिपी राजमार्ग हो। अहिले हामी पुरानो बिपी राजमार्गमा दौडिरह हिँडिरह साथीहरू। कस्तो नेपालथोकदेखि तपाईँको भगुन्डेसम्म त तपाईँको लास्टै गाह्रो छ। यस्तो बगरै बगर तपाईँको निकै कठिन छ यो बाटो हिँड्नलाई। ग्लान्दार ग्लुन्दुर धुलो उडाए त्यस्तै, रोड बिग्रिए त्यस्तै साथीहरू।
नेपालथोकदेखि ठ्याक्कै तपाईँको चौकी डाँडाभन्दा माथि दाप्चाको पुलसम्म त यस्तै हो कि बिग्रेको, लास्टै बिग्रेको। बिपिराजमा 2081-82 बाइसीको बाढी पहिरोले, वर्षको कारणले बाढी पहिरो धेरै आएको थियो। त्यो बाढी पहिरोले गर्दा यो बिपिया है तहस नहस गरेकै यो 81-82को भीषण बाढी पहिरोले हो साथीहरू। यस्तरी कठिन छ, हिलो छ भने साथीहरू यहाँनिर एकदम गाह्रो छ, चिप्लिन्छ। तपाईँहरू पनि हिँड्दाखेरि अलिकति सतर्क अपनाएर बिस्तारले एकदम 1 घन्टामा पुग्ने बाटोमा 2 घन्टा लगाउनु होला, तर तपाईँहरू जोखिम मोलेर चाहिँ नकुदाउनु होला। बाइक या गाडी गाह्रो छ बिपिराजमा, अहिले धेरै गाह्रो छ साथीहरू। यसरी बिग्रिया पूर्वदेखि तराईदेखि पूर्वको यात्रा गर्ने साथीहरूले जोखिम नमोल्नु होला, बिस्तारले आउनु होला। किनभनेदेखि तपाईँको हामी छ सब थोक छ, हामी छैन सब थोक छैन। तपाईँको सुरक्षित ज्यानको सुरक्षित गर्नुहोला। अवश्य तपाईँ बिस्तारले ढिलो गरे तापनि अवश्य पुग्नेछ। त्यो भएको हुनाले हजुरहरू म पनि बिस्तारले एकदम 40को स्पिडभन्दा मुनि नै दौडिरह। अहिले ठ्याक्कै 25को स्पिड छ, किनभनेदेखि गाह्रो छ यो बाटो धेरै यसरी बिग्रेको छ, देख्न सक्नुहुन्छ। मैले प्रत्येक ठाउँकै तपाईँहरूलाई हाल्नेछौँ पार्ट पार्ट गरेर, बाइक मार्फतबाटै देखाउनेछौँ साथीहरू। यहाँ ठ्याक्कै तपाईँको कहाँनिर भने स्याउलीमा आइपुगेको छौँ हामी। ठ्याक्कै यो गिम्दी बेसी अर्थात् स्याउली भन्छौँ। यो ठ्याक्कै कहाँ हो भने मलाई पनि ठ्याक्कै नाम चाहिँ थाहा छैन। यो स्याउली स्याउली भन्थ्यो उहिलेको बाजेहरूले। यो ठाउँ तपाईँको यहाँ यो ठाउँमा आइपुगेको छौँ। यो ठाउँको मैले पटक पटक भिडियोहरू पनि हजुरहरूलाई हालेको छौँ साथीहरू। साथीहरू यो ठ्याक्कै यहाँबाट अब माथि पनि देखाउनेछौँ। ठ्याक्कै तपाईँहरूलाई मैले नेपालथोकबाट ठ्याक्कै भकुण्डे अर्थात् चौकी डाँडासम्मको यात्राको क्रममा कहाँ कहाँ जोखिम छ त भन्ने भिडियोहरू देखाउनेछौँ। त्यो भएको हुनाले हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पार्ट पार्ट पनि मैले हाल्नेछौँ। पार्ट पार्ट भए तापनि हेर्नुहोला। यसलाई हेर्नुहोला, बिपिराजमा पुरानो बिपिराजमा कस्तो हिलो छ देख्न सक्नुहुन्छ। यस्तो हिलो छ, हिलोमा दौडिरहनु पर्छ, चिप्लिन्छ, अलिकति जोखिम छ। त्यो भएको हुनाले सतर्क अपनाएर मात्रै हिँड्नु होला साथीहरू। ढिलो हिँड्नुहोस् तर एकदम स्लो हिँड्नुहोस्, चाँडै हतार नगरिकन हिँड्नुहोस्, चाँडो नगर्नुहोस्, छिटो नगर्नुहोस् साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो साँग्रो छ, बाटो साँग्रो छ लास्टै। गाडीहरूलाई अब फेरि रोकेर भए पनि साइड दिनै पर्यो। साइड दिनु भने फेरि हामीलाई नै उल्टो पेल्छ गाडीहरूले। यसरी गाडीको लाइन लाइन छ, लाइन लाइन आइरहेको छ। यसरी तपाईँ हतार नगर्नु होला, आफ्नो ज्यानको सुरक्षा आफैले गर्नुहोला, अरूले गर्दैन साथीहरू। त्यो भएर तपाईँ बाँचे संसार देखिन्छ साथीहरू, बाँचे संसार देखिन्छ। तर तपाईँ छिटो गरेर एकदम स्पिड नकुदाउनु होला। हुन त म पनि पहिला चाहिँ एकदम नेपालथोकदेखि तपाईँको माथि चाबेलसम्म 1.5 घन्टामा, 1 घन्टा 1.5 घन्टामा 1 घन्टा 30 मिनट 35 मिनटमा पुग्ने ज्यान यही हो। अहिले म डर लाग्छ, उमेरले गर्दाखेरि त्यस्तो हुन्छ। उमेरमा हो, 17-18 वर्ष उमेरमा बाइक पाउने बित्तिकै साथीहरू भुवाँ भुवाँ कुदाउँछ। तपाईँ त्यसरी अब तपाईँ डर लाग्दैन त्यतिखेर 17-18 वर्षको उमेरमा।
त्यो भएको हुनाले हजुरहरू बिस्तारले हिँड्नुहोला, हिँड्दाखेरि आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला साथीहरू। आफ्नो ज्यान तपाईँ रह्यो भने संसार देखिन्छ, तपाईँ रहेन भने के हो के हो। त्यो भएको हुनाले हामी बाँच्नै पर्छ, हाम्रो स्वास्थ्यलाई ख्याल गर्नै पर्छ साथीहरू। त्यो भएको हुनाले बिस्तारले एकदम स्लो मौसममा हिँड्नुहोला, हतार नगर्नुहोला। हतार गरे जे पनि हुनसक्छ साथीहरू। हतार गऱ्यो भने तपाईँ आफैको ज्यानमा जोखिम पर्न सक्छ। र एकदम स्लो स्पिडमा नदौडिनु होला, किनभने कि एकदम धराप छ बाटो। बिपी राजमार्ग एकदम अहिले तपाईँको तहस नहस भएको अवस्था छ अनि पुनर्निर्माण कार्य भइरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै यो तपाईँको 400 भन्दा मुनिको बजार हो। यो 400कै बजार भन्छ भन्न चाहिँ, विशेष गरी 400 चाहिँ अलिकति माथि भन्छ भने यो मुनि पनि 400 नै भन्छ। यो माथि पनि अब यो माथि चाहिँ विशेष गरी 400 भन्छ भने यहाँ पनि 400 नै भनिन्छ। साथीहरू, हाम्रो भ्लगरको जिन्दगी कहिले कहाँ कहिले कहाँ पुग्छ। त्यो भएको हुनाले हजुरहरूले माया नै गर्नुपर्छ। माया गर्ने आशामा मैले यो भिडियोहरू अब आफूले जोखिम।